नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म जीवन लिम्बू। प्रारम्भमा मूल खबर। विमान मर्मत तथा भाडा सम्बन्धी टेन्डर प्रक्रिया तत्काल रोक्न लेखा समितिको निर्देशन। 1 अर्ब 53 करोड घोटाला भएको आशंका। सीएमसी बाहिरिएपछि मेलम्ची आयोजना अन्यलमा, पुनः टेन्डर आह्वान गरेर भए पनि पानी ल्याउने मन्त्री मगरको भनाई। नेपालको विकासमा बेलायतको सहयोग निरन्तर रहने बेलायती मन्त्री ल्याङ्केस्टरको भनाई। भूपू गोर्खा सैनिकको माग पनि सम्बोधन गर्ने प्रतिबद्धता। र रानी पोखरीको पुनर्निर्माणले गति लिएन, बालगोपालेश्वरको मन्दिर निर्माण समेत विवादमा। एभिन्युज एट बिजनेसमा हामी अर्थ बजारको अध्यावधिक, पुँजी बजारको समीक्षा, अवसर र चुनौतीको विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र गतिविधि अबको प्रस्तुति।
खानेपानी तथा सरसफाई मन्त्री बीना मगरले पुनः टेन्डर आह्वान गरेर भए पनि मेलम्चीको पानी काठमाडौँ ल्याउने बताएकी छिन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा खानेपानी मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तर कार्यक्रममा उनले पुनः टेन्डर आह्वान गरी बाँकी काम सकेर मेलम्चीको पानी काठमाडौँ ल्याइने बताएकी हुन्। पुनः टेन्डर गराउने सम्बन्धमा कामहरू भइरहेको पनि उनले जानकारी दिइन्।
सीएमसी कम्पनीसँग सरकारले संयमतापूर्ण ढङ्गले छलफल अगाडि बढाइराखेको छ। दोस्रो अप्सन यदि त्यसो नहुँदाखेरि हामीले छिटो छरितो प्रक्रियाबाट यसलाई रिटेन्डरको सिस्टमबाट छिटो काम गरेर मेलम्चीको पानी काठमाडौँमा ल्याउने पूर्वाभ्यास हामीले गरिराखेका छौँ।
उनले मिडियाले नियोजित ढङ्गले आफ्ना विरुद्ध प्रचारबाजी गरेको भन्दै आक्रोश पनि पोखेकी थिइन्।
मिडियाले कहिलेकाहीँ केही नियोजित ढङ्गले भन्न रुचाउँछु म। सीएमसी कम्पनीमा कहिले कति अर्ब माग्यो, कहिले कति खर्ब खायो। इभन एउटा मिडियाले मलाई 1 अर्ब रुपियाँ खायो भनेर, मन्त्रीले 1 अर्ब रुपियाँ खायो भनेर निकै प्रचारबाजी गरियो।
मन्त्री मगरलाई सांसदहरू डिला सङ्ग्रौला, राजेन्द्र कुमार केसी, महेश बस्नेत, गगन थापा, प्रेम सुवाल, बहादुर सिंह लामाले मेलम्चीका बारेमा प्रश्न सोधेका थिए। बेलायतले नेपालको सामाजिक आर्थिक विकासमा निरन्तर सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग शुक्रबार सिंहदरबारमा भएको भेटमा बेलायती रक्षा राज्य मन्त्री मार्क ल्याङ्केस्टरले आफ्नो देशले नेपाललाई सक्दो सहयोग गर्ने बताएका हुन्। भेटमा नेपालको विकास निर्माण, शान्ति प्रक्रिया, आपतकालीन लगायतका अवस्थामा बेलायतबाट प्राप्त सहयोग सहितका विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। भेटमा परराष्ट्र मन्त्री गेवालीले भूतपूर्व गोर्खा सैनिकका समस्याको उचित सम्बोधन गर्न बेलायत सरकारको ध्यानाकर्षण गराएका थिए। जवाफमा ल्याङ्केस्टरले भूपू गोर्खा सैनिकको गुनासा र समस्या निकट भविष्यमै सम्बोधन गर्ने तयारी भइरहेको बताए। ल्याङ्केस्टर 4 दिने भ्रमणका लागि बुधबार नेपाल आएका हुन्। एलपी ग्यास उद्योगीको आन्दोलनमा ग्यास विक्रेता महासंघ नेपालले ऐक्यबद्धता जनाएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर उद्योगीहरूको आन्दोलनमा आफ्नो पनि समर्थन रहेको र माग पूरा नभए ग्यास बिक्री वितरण ठप्प पार्ने चेतावनी दिएको छ। गत बिहिबार उद्योगीहरूले पत्रकार सम्मेलन गरी आफ्ना मागहरू पूरा नभए 10 दिनभित्र आन्दोलन गर्ने चेतावनी दिएका थिए। एलपी ग्यास उद्योगीहरूको आन्दोलनमा देशैभरि विक्रेताहरूको समर्थन रहेको महासंघले जनाएको छ। उद्योगीहरूको माग पूरा गर्नुपर्ने, विक्रेता प्रमाणीकरण प्रक्रिया तत्काल सुरु गर्नुपर्ने, विक्रेता र वितरकको कमिसन मूल्यको कम्तीमा 6% हुनुपर्ने लगायतका 6-6 बुँदे माग राखेका छन्। नेपालमा पहिलो पटक लाइफस्टाइल अटो सो महिन्द्रा उदय 2019 सुरु भएको छ। एमभी दुग्गड र अग्नि ग्रुपले काठमाडौँको भृकुटी मण्डपमा शुक्रबारबाट 3 दिने महिन्द्रा उदय 2019 महिन्द्रा गाडीहरूको प्रदर्शन सुरु भएको हो। प्रदर्शनको उद्घाटन समारोहमा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले नेपालमा विद्युतीय सवारी साधनको पनि आवश्यकता रहेको बताउँदै अग्नि इन्कर्पोरेट, एमभी दुग्गड र महिन्द्रा लिमिटेडलाई विद्युतीय सवारी साधन पनि भित्राउन आग्रह गरिन्।
And you have a very strong group also, like Agni Group is there. So you could think of that. And also, I think electric vehicles also is another thing which we need, not only globally but in Nepal also. So I just read that you've started manufacturing electric vehicles also. So
प्रदर्शनीको अवसर पारेर महिन्द्राले 6वटा नयाँ गाडीको प्रथम दिवसीय प्रदर्शन पनि गरेको छ। मेलामा नयाँ नयाँ मोडेलका घरायसी, व्यावसायिक मालवाहक तथा निर्माणमा प्रयोग हुने गाडी प्रदर्शनमा राखिएको छ। महिन्द्राको प्रमुख आयोजनामा सुरु भएको मेलामा अग्नि इन्कर्पोरेटेड, एमभी दुग्गड ग्रुप र स्वराज पार्टनर सह आयोजकको रूपमा रहेका छन्। कार्यक्रममा अग्नि इन्कर्पोरेट, एमभी दुग्गड ग्रुप र स्वराज पार्टनर अन्तर्गतका सबै महिन्द्राका 35 ब्रान्डका प्रदर्शनीमा राखिएको छ। शुक्रबारदेखि काठमाडौँको भृकुटी मण्डपमा चौथो खाद्य मेला सुरु भएको छ। परम्परागत पोसिला र स्थानीय खाद्य पदार्थको प्रवर्धन गरौं, असल पोषणका लागि खानेबानीमा सुधार गरौं भन्ने नारासहित 12 गतेसम्म सञ्चालन हुने मेलामा नेवारी, थारू, तामाङ लगायतका विभिन्न जात जातिका परम्परागत तथा स्थानीय उत्पादनमा आधारित परिकार सहितका 75 स्टल राखिएका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको आयोजनामा सञ्चालन भएको मेलाले नेपालका विभिन्न स्थानमा पाइने पोसिला खाद्य वस्तुको प्रचार गर्नु, स्वदेशी खाद्य वस्तु प्रवर्धन गर्नु, कृषक, खाद्य उद्यमी, व्यवसायी एवं नियामक निकाय र उपभोक्ता बीचमा सम्बन्ध स्थापना गर्नु लगायतका लक्ष्य लिएको छ। सोमानी सेरामिक्स कम्पनीको स्टुडियो शुक्रबारबाट भक्तपुरमा खुलेको छ। भारतीय कम्पनीका बाथरुममा टायल, धाराहरू, कम्बोर्ड लगायतका सामान बिक्री गर्दै आइरहेको छ। नेपाल अधिराज्यभरि सोमानीले 40 शाखाबाट आफ्नो सामान बेच्दै आएको छ। आफ्नो कम्पनीले सस्तो, मिडियम र हाई रेन्ज मूल्यमा गुणस्तरीय सामान सप्लाई गर्दै आइरहेको सोमानी कम्पनीले जनाएको छ।
होइन, यो काठमाडौँमा पनि विभिन्न क्षेत्र छुट्याएर दिएको छ। यो चाहिँ हामीहरूको यो भक्तपुर एरियालाई चाहिँ क्षमादेवी टाइल एन्ड मार्बललाई सोमानीले एउटा डिलरको रूपमा सोमानी स्टुडियो भनेर हामीलाई दिएको छ।
यसले नेपालमा सन् 2011 देखि आफ्नो सेवा दिँदै आएको छ। भक्तपुरमा क्षमादेवी प्राइभेट लिमिटेडको उद्घाटन नेपाली काङ्ग्रेसका नेता गगन थापाले गरेका हुन्। शुक्रबार सुनचाँदीको मूल्य घटेको छ। बिहिबार प्रति तोला 63,100 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड शुक्रबार 500 रुपैयाँले घटेर प्रति तोला 62,600 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 500 रुपैयाँले घटेर प्रति तोला 62,300 रुपैयाँमा कारोबार भएको छ। शुक्रबार चाँदी पनि 10 रुपैयाँले घटेर प्रति तोला 775 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 53,670 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 53,415 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 664 रुपैयाँ 50 पैसा तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीहरूका गतिविधिहरू अबको पालो। एसियन लाइफ इन्सुरेन्सले हकप्रत निष्कासन गर्न शेयरधनी दर्ता किताब बन्द गर्ने मिति निर्धारण गरेको छ। कम्पनीले निष्कासन गर्न लागेको 60% हकप्रत प्रयोजनका लागि फागुन 22 गते बुक क्लोज गर्ने जनाएको छ। फागुन 21 गतेसम्म कायम शेयरधनीले मात्रै इन्सुरेन्सको हकप्रतमा आवेदन दिन पाउनेछन्। एसियनले चुक्ता पुँजीको 10 बराबर 6 किताको अनुपातमा 75,40,352.73 किता हकप्रत निष्कासन गर्न लागेको हो। हकप्रत निष्कासनका लागि कम्पनीले एनआइबिएलएस क्यापिटललाई बिक्री प्रबन्धक नियुक्त गरेको छ। 1 अर्ब 25 करोड 67 लाख 25,455 रुपैयाँ चुक्ता पुँजी रहेको एसियनको 60% हकप्रत निष्कासन पश्चात चुक्ता पुँजी 2 अर्ब 1 करोड 7 लाख 60 हजार रुपैयाँ पुग्नेछ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा 1 अर्ब 73 करोड रुपैयाँ खुद बीमा शुल्क आर्जन गरेको कम्पनीले 2 करोड 89 लाख रुपैयाँ खुद नाफा कमाएको छ। इन्सुरेन्सको प्रति सेयर आम्दानी 4 रुपैयाँ 60 पैसा, प्रति सेयर नेटवर्थ 120 रुपैयाँ 96 पैसा रहेको छ। नेपाल बङ्गलादेश बैङ्कको 2 अर्ब बराबरको ऋणपत्र नबिल इन्भेस्टमेन्ट बैङ्किङले निष्कासन गर्ने भएको छ। नेपाल बङ्गलादेश बैङ्कले प्रति किता 1000 रुपैयाँ अङ्कित दरका 20 लाख किता बराबरको 2 अर्ब बराबरको एनबिबी डिबेन्चर 2085-86 निष्कासन गर्न लागेको हो, जसको लागि नबिल इन्भेस्टमेन्ट बैङ्किङ लिमिटेडलाई निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरिएको छ। निष्कासित ऋणपत्र 2 अर्ब मध्ये 60% अर्थात् 1 अर्ब 20 करोड बराबरको व्यक्तिगत तवरबाट र 40% अर्थात् 80 करोड बराबरको ऋणपत्र सर्वसाधारणका लागि निष्कासन हुनेछ। उक्त ऋणपत्र नेपाल धितोपत्र बोर्डको स्वीकृति पश्चात निष्कासन तथा बिक्री खुला हुनेछ। प्रस्तावित ऋणपत्र 10.25% वार्षिक अर्धवार्षिक रूपमा भुक्तानी गरिने बैंकले जनाएको छ। ऋणपत्रको अवधि 10 वर्ष रहेको छ।
नाडेप लघुवित्त वित्तीय संस्था लिमिटेडको 61,236 किता सर्वसाधारणतर्फको सेयर लिलामीबाट बिक्री हुने भएको छ। यो संस्थाले यही फागुन 19देखि 28 गतेभित्र सेयर लिलामीको लागि आवेदन दिइसक्नुपर्ने जनाएको छ। नाडेपले गत मङ्सिर 23देखि पुस 29सम्म बिक्री खुल्ला गरेको सर्वसाधारण समूहतर्फ आवेदन नपरेको 61,236 किता सेयरलाई लिलामीबाट बिक्री गर्न लागेको हो। यसले न्यूनतम 100 रुपैयाँमा र यस किताभन्दा बढी कबुल गर्नुपर्ने गरी लिलामी गर्नुपर्ने जनाएको छ। यसको बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट बैंकिङ लिमिटेड रहेको छ। रिलायन्स फाइनान्स लिमिटेडको संस्थापक समूहतर्फको 1,88,874 किता सेयर बिक्री हुन सकेको छैन। यो वित्तीय संस्थाले गत साउन 8देखि 16 गतेसम्म बिक्री खुला गरेको संस्थापक समूहतर्फको 3,01,274 किता सेयरमध्ये जम्मा 1,12,400 किता मात्रै बिक्री भएको थियो। बाँकी बिक्री नभएको 1,88,000 किताका लागि संस्थाले पुनः लिलामीबाट सेयर बिक्रीको सूचना निकालेको छ। यसले यही आगामी चैत 1 गतेभित्र आवेदन दिइसक्नुपर्ने गरी सेयर बिक्री खुला गरेको हो। यसको बिक्री प्रबन्धक सनराइज क्यापिटल लिमिटेड रहेको छ। सार्वजनिक लेखा समितिले विमान इन्जिन मर्मत तथा भाडा सम्बन्धी टेन्डर आह्वान प्रक्रिया तत्काल रोक्न सरकारलाई निर्देशन दिएको छ। वाइडबडी प्रकरणको छानबिन प्रक्रिया ओझेलमा परिरहेका बेला नेपाल वायुसेवा निगमको विमान इन्जिन मर्मत तथा भाडा सम्बन्धी टेन्डर आह्वान प्रक्रियामा समेत ठूलो आर्थिक चलखेल भएको आशंका उब्जिएको छ।
सार्वजनिक लेखा समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले 1 अर्ब 53 करोड रुपैयाँ घोटालाको आशंका गर्दै विमान इन्जिन मर्मत तथा भाडा सम्बन्धी टेन्डर आह्वान प्रक्रिया तत्काल रोक्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल वायुसेवा निगमलाई निर्देशन दिएको हो। निगमले विमान इन्जिन मर्मत तथा भाडा सम्बन्धी टेन्डर आह्वान प्रक्रियामा आर्थिक चलखेल भएको हुन सक्ने देखिएकाले तत्काल सो प्रक्रिया रोक्न निर्देशन दिइएको समितिका सभापति भरत कुमार शाहले जानकारी दिए।
यहाँबाट अर्को आदेश नहुन्जेलसम्म यो प्रक्रिया अगाडि नबढाइयोस् भन्ने पठाइन्छ।
निगमले लुब्री हङ्स कम्पनीलाई परेको सो ठेक्का आह्वान रद्द गरी अर्कै कम्पनीसँग 1 अर्ब 53 करोड घुस लिएर नयाँ प्रक्रिया सुरु गरेको समितिको आशंका छ। बैठकमा निगमका कार्यकारी अध्यक्ष मदन खरेलले कानून सम्बद्ध नभएकाले लुब्री हङ्स कम्पनीलाई दिइएको ठेक्का प्रक्रिया रद्द गरी नयाँ प्रक्रिया सुरु गर्नु परेको जवाफ दिए।
प्रतिस्पर्धाको एउटा नर्म्स हुन्छ र त्यो नर्म्सलाई मेन्टेन गरेको कुरालाई मात्रै हामीले मान्यता दिनुपर्छ र त्यस आधारमा मात्रै स्वीकार गर्ने कुरा हुन्छ र पैसाकै मात्रै आधारमा यदि सस्तो भयो भन्नेकै आधारमा चाहिँ कुनै निर्णय गर्नुपर्छ भन्ने कुरा चाहिँ कानुन सम्मत हुन सक्दैन।
बैठकमा समितिका सदस्यहरूले निगमले सो टेन्डर आह्वान प्रक्रिया अघि बढाए सह्य नहुने चेतावनी दिएका थिए।
डिफरेन्ट र क्वालिटीको कुरा मात्रै हामीले जानकारी लिन खोजेको हो। सबभन्दा जो लोएस्ट छ उसले टेन्डर नपाएर बढी अङ्क भएको मान्छेले टेन्डर पाउँछ भने त्यो राज्यलाई त नोक्सान भयो नि, त्यो हाम्रो आपत्तिको कुरा हो।
त्यो त विधिमै लग्यो होला नि त, उसले टेन्डर पनि विधिमै हाल्यो होला। त्यो चाहिँ अलि मिलेन कि जवाब, त्यति चित्त बुझ्दो जवाब आएन।
यस्तै विमानको इन्जिन मर्मत र पाटपूर्जा खरिदको टेन्डरमा अनियमितता भएको विषयले प्रतिनिधि सभा बैठकमा पनि प्रवेश पाएको छ। शुक्रबारको संसद बैठकमा सांसद प्रदीप यादवले घोटालाका विषयमा छानबिन गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्।
कि नागरिक उड्डयन मन्त्री भाङ खाएर सुत्नु भएको छ कि शुभ लाभ पाएर सुत्नु भएको छ कि उहाँको त्यहाँ ध्यान त्यसमा पुगिरहेको छैन।
उनले नागरिक उड्डयन मन्त्री अधिकारीले समेत लाभ पाएकाले त्यसमा छानबिन नगरेको हुन सक्ने भन्दै अनुसन्धानको माग समेत गरे। निगमले दुईवटा वाइडबडी विमान खरिदमा 4 अर्ब 35 करोड भ्रष्टाचार गरेको निष्कर्ष सोही समितिले निकालेपछि छानबिन र कारबाही प्रक्रिया अघि बढ्न सकेको छैन।
यातायात व्यवस्था विभागले 26 वर्ष पुरानो यातायात व्यवस्था ऐनलाई प्रतिस्थापन गर्ने गरी नयाँ ऐन ल्याउन लागेको छ। देश सङ्घीयतामा प्रवेश गरेसँगै विभागको अधिकांश क्षेत्राधिकार कटौती भएपछि नयाँ ऐन ल्याउने गरी काम सुरु भएको छ। नयाँ ऐनमा अनलाइनबाट सेवा दिने टुटल र पठाउ जस्ता एपलाई कानुनी मान्यता दिने तयारी समेत भएको छ।
यातायात व्यवस्था विभागले अबको एक महिनाभित्र नयाँ ऐनको ड्राफ्ट ल्याइसक्ने गरी काम अगाडि बढाएको हो। यसका लागि ड्राफ्ट बनाउन परामर्शदातालाई जिम्मा दिइसकेको र दफावार छलफल गरेर अगाडि बढेको पनि विभागले जनाएको छ।
26 वर्ष पुरानो अर्थात् यातायात व्यवस्था ऐन 2049लाई प्रतिस्थापन गरी नयाँ ऐन ल्याउन लागेको हो। देश संघीयतामा प्रवेश गरेसँगै विभागको क्षेत्राधिकारलाई कटौती गरेपछि नयाँ ऐन ल्याउन लागेको विभागको भनाइ छ।
विगतका अधिकार क्षेत्रहरू धेरै कटौती भएका छन्। त्यस कारणले अब त्यो ऐनलाई संशोधन गरेर भन्दा पुरै नयाँ ऐन ल्याएर चाहिँ त्यसलाई प्रतिस्थापन गर्ने कामको लागि तयारी भइरहेको छ। ड्राफ्ट बनाउनको लागि हामीले सम्बन्धित परामर्शदातालाई चाहिँ त्यसको जिम्मेवारी दिएका छौँ र त्यसमा भनौँ क्रमिक रूपले दफावार छलफल भएर अगाडि बढिरहेको अवस्था छ।
अनलाइन सेवा टुटल र पठाओ जस्ता सेवालाई नयाँ ऐनमा कानुनी मान्यता दिने तयारी समेत गरेको छ। त्यस्तै नयाँ ऐनमा समयानुकूल जरिमाना निर्धारण गर्ने, मादक पदार्थ सेवनको कारवाही सम्बन्धी, सवारी चलाएको समय मोबाइल चलाउने चालकलाई कारवाही सम्बन्धी व्यवस्था नयाँ ऐनमा समावेश गर्ने विभागको तयारी छ।
मोबाइल फोनमा कुरा गर्ने त्यस्तालाई कारवाही के गर्ने भन्ने कुराहरू अहिलेको हाम्रो ऐनले प्रश्न नबोले पनि अबको ऐनमा यो कुराहरू इन्क्लुड गर्नुपर्छ। त्यसै गरी यो अनलाइनमा आधारित रहेर सेवा दिने कतिपय सेवा प्रदायकहरू छन्, जस्तै अब हामी भनौँ न टुटल, पठाओ होइन, यस्ता किसिमका सेवा प्रदायकहरू छन्, तिनीहरूलाई पनि नियमनको दायरामा ल्याउनुपर्छ।
नेपालमा बनाइने सवारी चालक अनुमति पत्र लाइसेन्स विदेशमा पनि सवारी चलाउन मिल्ने ड्राइभिङ पर्मिट ल्याउने गृह कार्य पनि सुरु गरेको छ। अहिले नेपाली सवारी चालक अनुमति पत्रको आधारमा विदेशमा सवारी चलाउन मिल्दैन। अन्तर प्रदेश र अन्तर्देशीय यातायात रुट निर्धारणको काम पनि विभागले गर्नेछ। उता 17 वर्ष पुरानो राष्ट्रिय यातायात नीति 2058 को संशोधनको तयारी पनि भइरहेको छ। भौतिक योजना तथा यातायात मन्त्रालयले राष्ट्रिय यातायात नीतिमा जल र रेल यातायातलाई समेट्ने गरी संशोधनको तयारी अगाडि बढाएको छ।
भूकम्पमा क्षतिग्रस्त बनेको रानी पोखरीको पुनर्निर्माण अझै सुरु हुन सकेको छैन। भूकम्प पछिको पुनर्निर्माणको शुभारम्भ रानी पोखरीबाटै भए पनि अहिलेसम्म काम सुरु भने हुन सकेको छैन। रानी पोखरी पुनर्निर्माण पटक पटक विवादमा तानिँदा अहिलेसम्म ठेक्का नै लगाउन सकेको छैन।
काठमाडौँको मध्य भागमा रहेको रानी पोखरीको पुनर्निर्माणको काम अझै सुरु हुन सकेको छैन। भूकम्पमा क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले 2072 माघ 2 गते रानी पोखरीबाटै सुरुवात गर्ने उद्घोष गरेकी थिइन्। तर शिलान्यास गरेको 3 वर्ष बितिसक्दा पनि काम अगाडि बढ्न सकेको छैन। पटक पटक विवादमा परेको रानी पोखरी पुनर्निर्माणको ठेक्का समेत लाग्न सकेको छैन। काठमाडौँ महानगरपालिकाले आह्वान गरेको चौथो पटकको टेन्डर पनि रद्द भएपछि पुनर्निर्माणको काम सुरु नै हुन सकेको छैन। महानगरले रानी पोखरीको पुनर्निर्माणमा ढिला सुस्ती गरेपछि सरकारले पुनर्निर्माणको जिम्मा पुनर्निर्माण प्राधिकरणलाई सुम्पेको छ।
पुनर्निर्माण प्राधिकरणबाट बनाउने भनेर नेपाल सरकारले निर्णय गरिसकेको अवस्थामा अब हामी के भन्दा त्यसलाई हामी सहयोग गर्छौँ र त्यो निर्माण सकिसकेपछि अब त्यो निर्माण ठुलो कुरा भएन, त्यो त के भन्दा त्यसलाई संरक्षण गर्ने नै ठुलो भयो। संरक्षणको दायित्व महानगरले पाउनुपर्छ भन्ने कुरा हो।
यसअघि महानगरपालिकाले वर्ल्ड वाइड कडेल र केएकेजीलाई संयुक्त रूपमा रानीपोखरी पुनर्निर्माणको ठेक्का दिएको थियो। तर पुनर्निर्माणको काम विवादै विवादले घेरिएपछि ठेक्का रद्द गरेको थियो। स्थानीयवासी र पुरातत्व विज्ञहरूको विरोधपछि बनाएको 2.5 करोडको भौतिक संरचना समेत भत्काइसकेको छ। रानी पोखरीको बीच भागमा रहेको बाल गोपालेश्वर महादेवको मन्दिर पुनर्निर्माणमा समेत विवाद कायमै छ। गुम्बा शैलीमा बन्न लागेको मन्दिरको करिब 60% काम पुरा भएको छ। तर स्थानीयवासी र पुरातत्व विज्ञहरूले शिखर शैलीमा बनाउनु पर्ने माग गरेपछि अहिले मन्दिरको काम पनि ठप्प छ।
प्राथमिकतामा हाम्रो रानी पोखरी नै हो सुरुको, होइन। अब विभिन्न प्राविधिक कारणले भएन, अब यो चाहिँ आफ्नो ठाउँ छ। तर कतिपय कुरा यस्तो हुन्छ, हामी गर्छौँ गर्छौँ भन्दाखेरि अब नगर्ने कुरा चाहिँ हामी गर्न गइ भइरहेछ। अब गर्छु गर्छु भन्दा पनि कहिलेकाहीँ ढिलो चाहिँ अब हुने गर्छ।
भूकम्प गएको 3.5 वर्षभन्दा लामो समय बितिसक्दा पनि पुनर्निर्माणको काम अगाडि बढ्न नसक्दा रानी पोखरी परिसर नै उराठ लाग्दो बनेको छ।
नेपाल एलपी ग्यास उद्योग सङ्घको जायज माग पूरा गर्न नेपाल आयल निगम सकारात्मक देखिएको छ। ग्यास उद्योग सङ्घ र ग्यास विक्रेता महासङ्घको माग नकारात्मक नरहेको भन्दै निगमले समस्या छिट्टै समाधान हुने बताएको छ।
नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले आफू सबैभन्दा बढी पम्पहरूमा पेट्रोलियम पदार्थ स्टोर गर्न सफल भएको दावी गरेका छन्। आफूले निगमको नेतृत्व लिएको 45औं दिन पूरा भएको र यस बीचमा सबैभन्दा बढी पम्पहरूमा पेट्रोलियम पदार्थ स्टोर गर्न सफल भएको दावी गरेका हुन्। उनले एलपी ग्यास उद्योग संघको माग जायज भएको भन्दै सम्बोधनका लागि पहल भइरहेको पनि बताए।
सङ्घर्ष समिति पनि हामी सँगसँगै छिटै छ, सङ्घर्ष समिति पनि छिटै छ, उहाँहरू पनि सिरियस हुनुहुन्छ। त्यो भएको हुनाले दुइटै हुँदाखेरि कमसेकम पारदर्शिताको पनि कुरा आउँछ नि। नभए हामीले मात्रै अहिलेसम्म किन 6 वर्षसम्म 5 वर्षसम्म एड्रेस भएन भन्दा हेर्नुहोस्, निगममा यो चलखेल भन्ने शब्द बडा डरलाग्दो छ क्या।
पौडेलले उद्योगीले किनेका बुलेट भारतबाट नेपाल ल्याउनका लागि पहल भइरहेको पनि जानकारी दिए। उनले पेट्रोलियम पदार्थ र हवाई इन्धनको भण्डारण क्षमता वृद्धि गर्न टेन्डर आह्वान गर्ने साथै प्रदेशमा 24 घण्टा सञ्चालन हुने गरी निगमको आफ्नै पम्प सञ्चालनमा ल्याउने, पाइपलाइनको काम छिट्टै सम्पन्न गर्ने, निगमका लागि आवश्यक लगानी नीति बनाउने लगायतका आफ्ना भावी योजनाबारे पनि जानकारी दिए। उनले निगमले सेवाग्राहीले पाउने सेवाको समय उल्लेख गरिएको नागरिक बडापत्र जारी गर्न लागेको जानकारी दिए। सरकारले जारी गरेको निगम सम्बन्धी नागरिक बडापत्रले सेवाग्राहीको मागलाई सम्बोधन गर्ने अवस्था नरहेपछि आफूले नयाँ बडापत्र जारी गर्ने सोच बनाएको उनको भनाइ थियो।
ब्यारियर क्रिएट गरेर त्यसको पछि लागेर होइन कि हामीले यस्तो मेकानिजम बनाउनु पऱ्यो, सबै चिज अटोमेटिक आफ्नो ठाउँमा आओस् होइन, त्यसमा म कटिबद्ध छु।
बडापत्रमा ट्याङ्करले पम्पमा र पम्पबाट नागरिकले कति समयमा पेट्रोलियम पदार्थ पाइसक्ने भन्ने कुरा खुलाइने पौडेलले बताए। निगमसँग अहिले 5 दिनका लागि पुग्ने पेट्रोल र 10 दिनका लागि पुग्ने डिजल भण्डारण क्षमता रहेको छ।
छुर्पी निर्यातमा कमी आएपछि इलामका डेरी उद्योग सङ्कटमा परेका छन्। विगतमा छुर्पी जापान र अमेरिकासम्म पुग्ने गरेको भए पनि पछिल्लो समयमा निर्यात 50% भन्दा बढीले घटेको छ।
दुग्ध उत्पादक किसान आफै उद्यमी बने पनि बजारको समस्याले इलामका डेरी उद्योगहरू संकटमा परेका छन्। छुर्पी विदेश निर्यात हुन थालेपछि विगतमा उद्योग खुल्ने लहर नै चले पनि पछिल्लो समय निर्यात प्रभावित हुँदा उद्योग संकटमा परेका हुन्। पछिल्लो समय छुर्पीको बजार अनिश्चित भएपछि उद्यमीहरू चिन्तित भएका छन्।
हामीबाट सामान लानुहुन्छ तर उहाँहरूले पेमेन्ट गर्न सक्नुहुन्न, विभिन्न आफ्नो समस्या देखाउनुहुन्छ। त्यसले गर्दा हामीले भयभरको ठाउँमा पेमेन्ट पैसा सङ्कलन गरेर किसानहरूको पैसा दियौँ, तर 3-4 महिना अगाडिदेखि हामीले चाहिँ हामीसँग पैसा नभएको कारणले गर्दा पैसा प्राप्त गर्न सकेका छैन। सामान चाहिँ लानुहुन्छ तर पैसा दिन सक्नुहुन्न।
इलामको छुर्पी विगतमा कुकुरको आहारको रूपमा युरोप, अमेरिका र एसियाका विभिन्न मुलुकमा जाने गरेको थियो। केही समय यता छुर्पी निर्यात 50%ले घटेको छ। नेपाल खोरेत रोग मुक्त नभएको भन्दै रोग सर्ने डरले पश्चिमी मुलुकमा नेपालको छुर्पी जान छाडेको बताइएको छ। निर्यात गर्दै आएका कम्पनीले 5 महिनादेखि इलामका उद्योगको पैसा भुक्तानी समेत गरेका छैनन्, जसका कारण किसानहरू उधारोमा उद्योगहरूलाई दुध बेच्न बाध्य भएका छन्।
किसानहरूले अहिलेको हकमा अब पेमेन्ट नपाएको अनि दुध लगेर बेच्दा पनि पेमेन्ट नपाइरहेको अवस्था छ किसानहरू।
5 महिनादेखि युरोप छुर्पी लैजाने कम्पनीहरूले त्यसको भुक्तानी इलामका डेरी उद्योगलाई दिएको छैन। इलामको छुर्पी 8 वर्ष अघिदेखि युरोपका कुकुरका आहारका लागि जान थालेको थियो। कुकुरको आहारका लागि बनाइने छुर्पीमा फ्याट र गुलियो पनि नहुने भएकाले स्थानीय बजारमा बिक्री नहुँदा उद्योग थप समस्यामा छन्। बजार समस्याले इलाममा रहेका 10वटा डेरी उद्योग बन्द भइसकेका छन्। इलामबाट मासिक 50,000 किलो छुर्पी निर्यात हुने गरेकोमा अहिले घटेर 10,000 किलोमा झरेको छ। इलाममा वार्षिक 11 करोड 60 लाख लिटर दुध उत्पादन हुँदै आएको छ। त्यो मध्ये 80% दुध डेरी उद्योगमा खपत हुने गर्दछ।
पूर्वी नेपालको मध्य पहाडी क्षेत्रको पर्यटन विकासमा टेवा पुर्याउने उद्देश्यले मुन्दुम पदमार्ग प्रवर्धनको पहल सुरु भएको छ। सरकारले उत्कृष्ट 100 गन्तव्यमा राखेको पदमार्गको प्रचारका लागि मुन्दुम ट्रेल विकास तथा प्रवर्धन सम्मेलन गरिएको हो।
भोजपुरको टम्के डाँडा, चखेवा भन्ज्याङ, मैयुङ डाँडा, सिलिचुङ डाँडासम्मको पदमार्गलाई मुन्दुङ पदमार्ग नामाकरण गरिएको छ। सरकारले यो पदमार्गलाई नेपालको उत्कृष्ट 100 गन्तव्यमा पनि राखेको छ। तर अपेक्षा गरे अनुसार पर्यटक यो क्षेत्रमा पुग्न सकेका छैनन्। त्यसैले खोटाङ र भोजपुर जोड्ने पदमार्गको प्रचारका लागि सम्मेलन गरिएको हो। सम्मेलनमा पर्यटन board, trekking agency association Nepal टान, पर्यटनविद, वातावरणविद र भोजपुर र खोटाङका जनप्रतिनिधिहरू सहभागी थिए। सम्मेलनमा सहभागीले पदमार्गमा पर्यटक बढाउन आआफ्नो क्षेत्रबाट पहल गर्ने प्रतिबद्धता जनाएका छन्। पर्यटन बोर्डले पनि पदमार्गको प्रचार प्रसारमा विशेष चासो देखाएको छ।
अब पर्यटन बोर्डले यसलाई विशेष रूपले यसलाई प्रवर्धन गर्न, अन्तर्राष्ट्रिय रूपमा यसलाई चिनाउने एउटा नयाँ ट्र्याकिङ रुटको रूपमा हामीले यसलाई लिएका छौँ। सम्भवतः अब यो यसको विकासको क्रममा यसलाई यसको डेभलप गर्नको लागि खोटाङ, भोजपुर को अहिले प्रमुख मैले यसमा रोल देखेको छु।
हालै सरकारले 100 गन्तव्यमा मुन्दुम पदमार्गलाई राखेपछि स्थानीयमा समेत उत्साह बढेको छ। सरकारले यो पटक पदमार्गका लागि रकम समेत विनियोजन गरेकाले यसले पर्यटनको विकासमा टेवा पुग्ने अपेक्षा उनीहरूको छ। मुन्दुम ट्रेनले गाउँपालिकाको आर्थिक विकासका लागि सहयोग पुर्याउने अपेक्षा पदमार्गमा पर्ने टेम्के मैयुङ गाउँपालिकाले गरेको छ।
मेरो क्षेत्रमा मैले के गर्नुपर्ने आवश्यक के हो, यो रमेशजीहरूको टिमसँग बसेर सल्लाह गरेर म बनाउँछु। तपाईँहरूले तपाईँहरूको क्षेत्रमा बनाउनुहोस् कि चाहिँ हाम्रो क्षेत्रमा पर्यटकहरू आउँदाखेरि काहीँ पनि शास्ति नहोस्।
टम्के मयुङ गाउँपालिकाले गत आर्थिक वर्षमा नै मुन्दुम पदमार्गको विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरिसकेको छ। यस पदमार्ग क्षेत्रको 3000 मिटरभन्दा उचाइमा रहेका टेम्के मयुङ र साल्पा चिलिचुङ डाँडाबाट सर्वोच्च शिखर सगरमाथा, मकालु लगायत हिमाल तथा तराईका समतल क्षेत्रको अवलोकन गर्न सकिन्छ।
एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।